नमस्कार, कार्यक्रम इन्डिजिनियस टकमा तपाईँलाई स्वागत छ। म जगत दोङ। पक्कै पनि यति बेला हामी कोरोना कहरमा छौँ। कोरोनाको कारणले हामी धेरै मान्छेहरू लामो बन्दाबन्दीपछि हामी बाहिर पनि निस्किन खोजेका छौँ। यही सिलसिलामा इन्डिजिनियस टेलिभिजन टिम पर्यटकीय नगरी पोखरामा हामी आइपुगेका छौँ। यही सिलसिलामा लामो समय अमेरिकामा बसेर फेरि आफ्नै गाउँठाउँमा फर्केर होटल व्यवसाय गर्नुभएका विष्णु गुरुङ एकतासँग उहाँसँग थोरै भलाकुसारी गर्ने हामीले जमर्को गरेका छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले तपाईँको परिचय लामो राखिनँ, विष्णु गुरुङ एकता मात्रै भने, दिदी होटल चलाउनुहुन्छ पोखरामा, तैपनि तपाईँ लामो समय अमेरिकामा बस्नुभएको, साहित्य पत्रकारितामा पनि संलग्न भएको हुनाले थोरै लामोमा यहाँको परिचय चाहिँ राखिदिनुहोस् न।
हजुर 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 हजुर, मेरो नाम उहाँले भनिसक्नु, म विष्णु गुरुङ एकता। अनि म अहिले फिलहालमा होटल दिदी लेक साइड पोखरामा सञ्चालन गर्दैछु। र मेरो पास्ट अलिकति इतिहास गर्दाखेरि म 14 वर्ष अमेरिका बसेर सान फ्रान्सिस्कोमा 14 वर्ष बिताइयो र 14 वर्षपछि यहाँ आएर अहिले होटल सञ्चालन गर्दैछु। अनि अरू रुचिको विषय भन्नुपर्दा म साहित्यतिर पनि धेरै रुचि राख्छु र ब्रेभ वुमेन भनेर एउटा म्यागजिन पनि निकाल्यो। अनि त्यो म्यागजिन जुन सहयोग गर्छ भनौँ न, यसमा चाहिँ मेरो साथी गीता डङ्गोल जुन अहिले NWGN California chapter मेरो प्रेसिडेन्ट छिन्, उहाँले पनि धेरै मद्दत गर्नुभयो। अनि मैले अमेरिकामा बस्दाखेरि संस्थाहरू, दुईवटा संस्थाको म संस्थापक अध्यक्ष, एउटा Nepali women global network California chapter भनेर स्थापना गरेँ, अहिले दिदीबहिनीहरूले चलाइराख्नु भएको छ। र अर्को नर्दर्न क्यालिफोर्निया तमु समाज भनेर एउटा विदेशमा हामी गुरुङहरू जहाँ गए एउटा सामुदायिक हिसाबले एउटा दुःख सुख बाँड्ने, मिलेर आफ्नो संस्कृति संस्कारलाई जगेर्ना गर्ने भन्ने एउटा कन्सेप्ट भएको बोकेको हुन्छ। त्यही कन्सेप्ट, त्यही उद्देश्य अनुसार त्यो संस्था पनि गठन गरेँ र अरू सङ्घ संस्थामा धेरै लागेँ।
हजुर
र अमेरिका हुँदा मैले के अरे 2007मा त्यहाँ क्याब चलाएँ है।
हजुर, यहाँको त्यो म कामको बारेमा म आउँछु, थोरै परिचय राख्नुभयो यहाँले।
त्यो ए हजुर हजुर
पक्कै पनि कति साल भनौँ, कहिलेतिर तपाईँ अमेरिका जानुभएको थियो, कसरी अमेरिका पुग्नु भएको थियो, त्यसको पृष्ठभूमि पनि भनिदिनुहोस् न थोरै।
ए हजुर, अमेरिका 2004मा गएको, त्यो बिजनेस भिसामा गएको। त्यो बेलामा अलिकति यहाँ परिस्थिति राम्रो थिएन, द्वन्द्वकालीन थियो नेपालमा है। अनि होटल नचलेको, होटल नचलेपछि हामीले विकल्प खोज्दाखेरि अमेरिकन लाइफ बिताउनु पर्यो केही भन्ने सोचेर गइयो र बिजनेस भिसामा नै अमेरिका गएर त्यहाँको एउटा नियमअनुसार लिगलमा परिणत हुन्छ, त्यस्तै गरेर।
पछि त्यहाँ के कुनै बिजनेस सुरु गर्नुभयो त्यहाँ पुगेर अथवा थोरै
हजुर, त्यहाँ पुगेर हामीले बिजनेस पछि मात्रै गरेँ, सुरुमा अरू कामहरू गरियो। त्यहाँ बेबी सिटर, न्यानी, म प्रोफेसनल न्यानी, आफूले बच्चाहरूलाई डक्टर कहाँ लाने, ठुलो गाडी चलाउने सबै काम गर्ने हुनाले प्रोफेसनल न्यानीको त्यो इन्टरभ्यू हुन्छ, पास, त्यो इक्जामहरू हुन्छ, त्यो पास गर्नुपर्छ। त्यो गरेपछि म त्यसको साथसाथै फेरि क्याब पनि चलाउने। अनि त्यसपछि मैले दिदी ट्रान्सपोर्टेसन सर्भिस भनेर आफ्नै कम्पनी खोलेर मैले त्यो ट्रान्सपोर्टेसन सर्भिस दिन्थेँ उबरको, के अहिले नयाँ टेक्नोलोजी उबर, ठ्याक्क आइफोन ट्याक्क अठाएपछि आइपुग्ने मान्छे, ग्राहक कहाँ छ र क्या ड्राइभर कहाँ छ भन्ने कुरा हुने देखिहाल्ने, एकदम राम्रो के।
अहिले नेपालमा पठाओ भनेर प्रयोग गरे जस्तै जस्तै होला तपाईँहरूको अमेरिकामा।
ए हजुर हजुर हजुर, त्यस्तै त्यस्तै हजुर।
कसरी भनौँ न क्याब अथवा उबर चलाउनेतिर चाहिँ तपाईँ पुग्नुभयो?
त्यहाँ कस्तो हुन्छ भने अमेरिकामा सबभन्दा ठुलो भनेको नै जब हुन्छ। हेर्नुहोस् है, बेरोजगारी बस्ने बित्तिकै हामीहरू के अरे अब उद्देश्य भनेको हाम्रो त्यहाँ पैसा कमाउने, त्यही माथि पनि पैसा कमाउने भन्दा नि पेट पाल्ने त एकदम ठुलो कुरा हुन्छ। अनि अरू काम भनेको तपाईँको सिद्धिएपछि, त्यो कन्ट्र्याक्ट सिद्धिएपछि फेरि अर्को जब खोज्नुपर्ने हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ। क्याब भनेको चाहिँ तपाईँ एकचोटि इन्टरभ्यू दियो, पास भएपछि ठुलो एक्सिडेन्ट नभएसम्म तपाईँ त्यो जबबाट कन्टिन्यू, त्यो जबमा कन्टिन्यू गरिराख्न पाउँछ क्या। त्यही कारणले मैले बेरोजगारीबाट जे होस् बेरोजगारी हुन नपरोस् भन्ने उद्देश्यले क्याब चलाएको त्यो बेलामा।
त्यसमा फेरि आफैले पनि कम्पनी खोलेर त्यसमा चाहिँ कतिवटा क्याब अथवा उबरहरू राख्नु भएको थियो?
आफ्नै आफ्नै गर्नु होइन, त्यो त के अरे आफ्नो कम्पनीमा जतिवटा राखे नि भनौँ न, अब सुरुमा मेरो आफ्नो एउटा मात्रै थियो। त्यो कस्तो भने नराखेर नि चलाउँछ कसैले, तर राख्दाखेरि केही भइपरि आएको खण्डमा त्यो ठुलो इस्यु बन्छ। त्यो हिसाबले पनि आफूले कम्पनी दर्ता गरेर गरेपछि त्यो कम्पनीले बेहोर्ने भएको हुनाले त्यो गर्दाखेरि एउटा लिगल हिसाबमा जाने भयो। त्यो भएर मैले त्यो तरिकाले गरेँ।
जुन सपना हुन्छ यहाँ नेपालमा द्वन्द्व थियो, द्वन्द्वकै कारणले तपाईँ भनौँ न अमेरिका पुग्नुभयो होइन भन्दाखेरि त्यो जुन सपना बोकेर जानुभएको थियो अमेरिका, त्यो सपना तपाईँले त्यहाँ भेटाउनु भयो अथवा कस्तो पाउनुभयो?
हजुर हजुर, यस्तो हुँदो रहेछ, समयअनुसार सपना चेन्ज हुने। अब सुरुमा त हामीलाई थाहा हुँदैन नि त, कुनै पनि कुरा थाहा नभएपछि सपना भन्ने कुरो त जे देख्यो त्यही नै सोच्ने हो नि त। तपाईँले देख्नु पऱ्यो नि त, त्यो सपना सुन्नु पऱ्यो होइन त, पढ्नु पऱ्यो, केही न केही त हुनु पऱ्यो। कहाँबाट इनपुट भएर नै, दिमागमा इनपुट भएर नै बल्ल सपना म यस्तो बन्छु भन्ने, यस्तो गर्छु भन्ने हुने भयो। सुरुमा त हामी पैसै कमाउने, हामी त प्रायः जसो पैसा कमाउने उद्देश्य हुन्छ, सपना भनेको नै पैसा कमाउने। तर त्यहाँ गएपछि चेन्ज भयो मेरो त, हाम्रो त त्यहाँ गएपछि कस्तो हुन्छ, अमेरिका जस्तो त्यो समुद्रमा पसेपछि त तपाईँको त्यहाँ त्यो डलर कमाउनको लागि आफू सक्षम हुनु एकदमै जरुरी होइन। अनि अब कुइरेहरूसँग हुन्छ यस्तो कन्भर्सेसन गर्दा नि आफू कमजोर स्थितिमा बस्यो भने तपाईँलाई कोही पनि तपाईँको कुरा सुन्ने मान्छे नै हुँदैन क्या, अनि कन्भर्सेसन नै हुन्न क्या। नेपाली कम्युनिटीमा मात्रै सीमित हुन्छ क्या हामी है। अनि त्यो भएको हुनाले नि आफूलाई एउटा अपग्रेड गर्नको लागि पनि इन्भेस्ट गर्नुपर्ने। इन्भेस्ट गर्दाखेरि त स्कुल जाऊ, के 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 लिउ स्विम कति कुरा सिक्यो क्या, सिक्दा सिक्दै त्यो रहर कहिले पनि नपुग्ने। पैसाको भ्यालु भनेको आफ्नो रहेछ भन्ने कुरा त्यहाँ गएर बुझ्ने। हेर्नुहोस् है, यहाँ त हाम्रो भ्यालु बुझेन नि, त्यहाँ त बल्ल आफ्नो भ्यालु के रहेछ, मेरो भ्यालु के रहेछ भन्ने कुरो बुझ्दा त त्यो भ्यालुबल बनाउँछु भन्दा भन्दा त्यो पैसाको त तपाईँको हिसाब नै आउँदैन। त्यो यतितिर यो यतितिर म ठिक भयो कि भएन, मेरो लेभलको साथीहरू कस्तो छ, मेरो वरिपरि साथी कस्तो छ, म पहिलाको भन्दा नि कति अपग्रेड भएछ भन्ने कुरो हुन्छ। नत्र उबर ड्राइभर गऱ्यो, तपाईँ कस्टमर आयो, एउटाले यसो हेलो how are you भन्ने, I'm fine and how are you यतिमै सिद्धिने भयो। कुनै कुनै कुरा टपिक्स निकाल्ने तपाईँसँग कुनै नलेज नै छैन भने होइन, अनि कसरी निकाल्ने, कन्भर्सेसन नै हुन्न। त्यो भएको हुनाले नै त्यो सपना भन्ने कुरा चेन्ज हुँदो रहेछ र आफूले सोचेको भन्दा नि बढी पाएँ जस्तो लाग्छ। जुन पैसा कमाउन गएको पैसा कमाइएन, जुन नसोचेको कुरा नयाँ नयाँ कुरा चाहिँ आफूलाई ज्ञान भएको जस्तो मलाई फिलिङ हुन्छ।
नयाँ नयाँ कामहरू। त्यो पक्कै पनि तपाईँ त्यहाँ गएर होइन त्यहाँ क्याब उबरसम्म होइन को काम गर्दाखेरि अब भनौँ न महिलाहरू अथवा विशेष गरी नेपाली महिलाहरू त्यो काममा कतिको संलग्न थियो? स्वाभाविक रूपमा अमेरिकामा त एउटा खालको श्रम संस्कृति भनौँ, अब वर्किङ कल्चर त आफ्नो खालको छ नि त होइन, नेपालको भन्दा फरक खालको हेराइको हिसाबले बुझाइको हिसाबले भन्दाखेरि त्यो क्षेत्रमा नेपाली महिलाहरूको संलग्नता कस्तो थियो तपाईँ आउँदाखेरि?
हजुर, यस्तो थियो। उबरभन्दा पहिला क्याब चलाउँदाखेरि सबैले भन्थ्यो क्या मलाई, विष्णु गुरुङको मुटु केले बनेको होला भन्ने थियो क्या। किनभने महिलाले क्याब चलाउने त त्यो त सोचेको पनि थिएन नेपाली कल्चरमा त है। अनि क्याब चलाउनु सबैले भन्थ्यो क्या, तपाईँ जस्तो क्याब चलाउनु चाहिँ 4-5 वर्ष लाग्छ लो, नलागेछ भने लेखेर दिन्छु भन्ने थियो कति दाजुभाइहरूले। नभन्दै 4-5 वर्षपछि मात्रै म दिदीबहिनीहरू आउनुभयो, दुईजनाले चलाउँदै थियो म आउँदा, 2-3 जनाले।
तपाईँले त्यो आँट कसरी गर्नुभयो दिदी?
त्यो आँट त नि मैले त्यो बेरोजगारी हुनबाट डराएर, तपाईँलाई कस्तो हुन्छ कुनै पनि कुराबाट डर भनौँ न, आफूलाई त्यो मन नपरेको कुराबाट तपाईँलाई गर्नु छ भने त जसरी नि त्यो सोच्दै सोचिएन क्या, जस्ट मैले गर्नु छ भन्ने मात्रै दिमागमा क्या, अरू त कुरा त सोच्दै सोचिएन।
तपाईँलाई भनौँ न कस्तो आँटिलो होइन महिला रहेछ अथवा होइन मान्छे रहेछ भन्ने
त्यो त कुइरेहरू पनि सबै त्यहाँको गोराहरू पनि दङ्गै पर्ने थियो क्या।
भनेपछि त्यो चाहिँ सकारात्मक कुरा भयो, तर नकारात्मक ढङ्गले पनि हेर्थे तपाईँ मात्रै?
अँ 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 हेर्ने थिएन, नकारात्मक ढङ्गले हेर्ने थिएन त्यो देशमा, त्यो हेर्दै हेर्दै होइन त्यति हो। अलिकति जोगिनु पर्ने एउटा महिलाको हिसाबले। अब कस्तो कस्टमर हुन्छ, मैले त झारिदिन्थेँ कति कस्टमरलाई, किनभने हाम्रो राइट छ कि हामी म आफूलाई मन नपरेको मान्छे, आफूलाई मिसबिहेभ गरेको मान्छे आफूलाई फिल भयो भने गाडीबाट झार्न सक्छ, किनभने आफू सुरक्षित त हुनु पऱ्यो नि होइन। अनि त्यो भएको हुनाले त्यस्तो डर मानेन अलि। त्यस्तो अब रक्सी खाने अलिकति मिसबिहेभ गर्न खोज्यो भने ठ्याक्क गाडी रोक्यो, सरी भनिदियो भने पनि हुन्छ क्या त्यो देशमा त।
तपाईँले सुरुमा बच्चा हेर्ने पनि काम
बच्चा हेरेँ नि म त तिन तिनवटा ट्विन नानी हो क्या म त, न्यानी भन्छ त्यहाँ त, प्रोफेसनल ट्विन न्यानी। म त दुइटा ट्विनको त्यो बच्चाहरू, मलाई त एउटा बच्चा हेर्दै अल्छी माने, एकदम एक्टिभ भन्नु न, दुइटा बच्चा त झरक झरकै पार्ने। अनि त्यस्तो के तिनवटा बच्चा नि हेरेँ म त एउटा।
अब कमाइको हिसाबले बच्चा पनि हेर्नुभयो होइन, आफ्नो क्याब पनि चलाउनु भयो, उबरदेखि अरू अरू काम पनि गर्नुभयो होइन।
हजुर,
कमाइको हिसाबले कस्तो थियो अमेरिकामा?
राम्रो नि कमाइ त, त्यो एकदम राम्रो,
तर त्यो चाहिँ नेपालको हिसाबले कम्पेयर गर्दा राम्रो हो कि या त उताको पनि हुन त?
एकदमै। जे होस् उताको खानाहरू सस्तो हो, सबै सस्तो छ, पैसै जोगाउने भने त एकदम सक्छ। त्यही मैले भने नि, तपाईँले डलर जोगाएर आफूलाई डोल बनाएर राख्ने कि होइन, त्यो डलर फेरि आफूलाई अपग्रेड गर्नलाई त डलर त्यहीँको डलर इन्भेस्ट गर्नु पऱ्यो नि। त्यो पहिला सुरुमा काम धेरै गरिन्छ, पछि चाहिँ तपाईँले काम धेरै गर्दैन। त्यहाँको अब स्विमिङ सिक्न पनि लाग्छ, जुम्बा सिक्न पनि लाग्छ, डान्स अरू डान्सहरू बेली डान्सहरू सिक्न पनि लाग्छ, योगा गर्न पनि लाग्छ, कति कुराहरू क्लासहरू लिन पनि लाग्छ, कति क्लासहरू खोलिराखेको हुन्छ, त्यो ब्रुसरहरू आएको आइ गर्छ। त्यहाँ कम्युनिटी सेन्टरहरूमा गयो भने त्यहाँ के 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 ब्रुसरहरू देखेको हुन्छ है, अब साथीहरूले लिइराखेको हुन्छ। त्यस्तो हुँदाखेरि तपाईँलाई अटोमेटिकली इन्सपाइरेसन हुने क्या, उत्साहित हुने, केही गरौँ भन्ने हुने। अनि त्यो कमाएको पैसा जति त्यहीँ जान्छ क्या, यताउता गर्दा गर्दा त्यस्तो हुँदो रहेछ अब।
भनेपछि तपाईँ जसरी अमेरिकामा रहनुभयो, लामो समय पछाडि तपाईँ नेपाल फर्किनुभयो, त्यहाँ पनि विभिन्न सङ्घ संस्थामा पनि रहेर काम गर्नुभयो।
हजुर
नेपाल चाहिँ किन द्वन्द्व व्यवस्थापन भइसकेपछि फर्किनु भएको हो?
हजुर, म नेपाल फर्किनुको मेन रिजन भनेको नै म त डोनाल्ड ट्रम्पले जितेर नि एकदम म त एकदम रोएँ, म त कति रोएँ म त, किनभने एउटा महिलालाई त्यस्तो मिसबिहेभ गर्ने, त्यो हिलारीलाई त्यसले त्यस्तो त्यस्तो व्यवहार गरेको गर्दाखेरि प्रत्यक्ष आँखाले देखेको, हिलारीलाई कति सपोर्ट गरेको, आफ्नो तर्फबाट गर्ने सपोर्ट कति गरेको है। तर अमेरिकामा यत्रो डिस्क्रिमिनेसन भनेर मलाई त त्यो बस्न नै लागेन। पहिला जुन सोचेको थिएँ नि अमेरिकन ए कस्तो राइट, ट्याक्सी चलाउँदाखेरि उबर चलाउँदा नि केटाकेटी आउँछ, केटाले ठ्याक्क ढोका खोलिदिएको हुन्छ, केटी स्याट्ट जान्छ जहाँ पनि। अनि के अलिकति मिस्टेक केटाबाट भयो भने सरी भनेर यति एपोलोजाइज गर्छ केटा मान्छेहरूले है। यहाँ त्यस्तो के केटीहरूले आफ्नो स्ट्यान्ड लिइहाल्ने। त्यस्तो देख्दाखेरि त मलाई त ओहो वा, यहाँबाट त म त यहीँ बस्छु भन्ने जस्तो लाग्थ्यो कि। पछि त्यसले जब हिलारीलाई त्यस्तो गर्यो है, मलाई त हो यो देशमा नि कुनै बसेर उस छैन, यस्तो त प्रेसिडेन्ट भयो भने अब के बसाइ भयो भने म त डिसिजन अनि त्यो लिएँ। अनि अर्को कुरा चाहिँ अमेरिकाको यो रियल इस्टेटको भ्यालु एकदम डाउन भएको थियो कि, हामीले जस्तो 5-6 लाखमा लिएको घर त 3 लाख भयो। अनि तर सबै धेरै नेपालीहरूले ड्रप गर्यो, हामीले ड्रप गरेन त्यो घर। पछि त्यो घर पनि भ्यालु नि बढ्यो कि। अनि बेचेको जब मान्छे पैसा आउँछ भनेदेखि भ्यालु आउँछ भने जान्छु भन्ने भयो। दुइटा कुराले सपोर्ट, तपाईँलाई कुनै पनि रिजन हुन्छ नि कि स्ट्रङली आफ्नै त्यसमा जस्तो होस् होस् फर्किन्छु भन्ने हुन्छ है। अनि मलाई चाहिँ एकदम त्यसपछि मेरो मनै उस भयो, म त जान्छु भने मैले ड्याङ्ग डिसिजन, बुढा ल मेरो डिसिजन छ सुन है भनेर मैले भन्दा त बुढा त कस्तो भएको, ए तिमीले त्यस्तो, त्यो त आफ्नो खुसी हो नि, मेरो डिसिजन हो त्यो, तिमी बस्न चाहन्छ तिमी फर्कन सक्छ, तिम्रो डिसिजन तिमीसँग छ, मेरो डिसिजन मसँग छ बुढा, तर म त कुनै हालतमा फर्किन्न भनेर आएको है।
उता नफर्किने।
हजुर
अनि अहिले त फेरि डोनाल्ड ट्रम्प हुन त औपचारिक रूपमा हटिसकेको छैन तैपनि
हजुर, अहिले खुसी लाग्यो, एकदम खुसी लाग्यो। तर अहिले हामी यहाँ एकदम खुसी छौँ, अहिले कुनै रिजन छैन। तपाईँ कुनै पनि गर्नको लागि कुनै रिजन चाहिन्छ नि होइन, कारण हुनुपर्छ नि। मैले बुढालाई त्यही भनेको, तिम्रो कारण बुढा राम्रोसँग कारण के ला हौ, तिमी यहाँ फर्कनुको कारण के ला हौ, र तिमी आफै डिसिजन गर भने यहाँ आएर उसले म नि ओहो बुढी कति राम्रो भयो यहाँ फर्केर भन्छ क्या उसले।
भनेपछि तपाईँ अब भनौँ न अरू बेला भनौँ कुनै अरू बेला होइन पनि नजाने गरी नै।
म त जान्न अमेरिका त, म त छोरा अहिले बुहारी जान्छु भने नि घुम्नलाई त्यस्तो भयो भने म टाइमै छैन कि। अब मलाई कस्तो छ भने मलाई टाइमै छैन कि, गरेको कुरा किन गर्ने, नयाँ नयाँ कुरा पहिला सिक्न नपाएको कुराहरू, क्रिएटिभ कुराहरू कति छ कि सिक्न। अहिले मैले लकडाउनमा तपाईँको यो पेन्टिङ पहिल्यैदेखिको अलिअलि धोका भएको, तर त्यो सिक्ने टाइमै नभएको। पेन्टिङ सिकेँ, डान्समा पनि भाग लिएँ, डान्स गर्छु म अहिले युट्युब हेरेर, अनि कोरियोग्राफर नै हायर गरेर म डान्स सिक्दैछु भनौँ न। अनि गीत पनि मैले अहिले यो ट्र्याकमा नि गीत गाउँछु। अनि कतिवटा आर्टिकलहरू पनि लेखेँ। अनि यो गमलाहरू बनाउने, यो माथि सबै आफूले बनाएको, सबै सब्जीहरू आफूले बनाएको, त्यो क्रिएटिभ कुराहरू सिक्ने क्या।
किनभने अमेरिका जानलाई त मान्छे अहिले पनि मरिहत्ते गर्छन् नि त होइन, अमेरिका जान पायो भने होइन कस्तो होला भन्ने एउटा खालको मान्छेको सपना नै हुन्छ नि होइन अमेरिका जाने।
हजुर हजुर हजुर,
तैपनि तपाईँ त फर्किनु भएको छ। अहिले पोखरामा चाहिँ अहिले दिदी होटेल
होटल दिदी।
दिदी चलाइरहनु भएको छ, कस्तो छ अहिले होटल व्यवसायको अवस्था?
हजुर हजुर, होटल व्यवसाय त अहिलेको अब लकडाउनले गर्दाखेरि अब धेरै डाउन छ, तर पनि अब यो बाहेक पनि अरू क्रिएटिभ लकडाउनले धेरै कुराहरू सिकायो, अझै पनि सिकाइराखेको छ। मेरो अब यो योगा गरेर मैले जिउ पनि यति फिट गरेँ लकडाउनले गर्दाखेरि है। अब एउटा कुरा बन्द भयो भने अरू कुरा खोलिराखेको हुन्छ क्या बाटोहरू, त्यही बाटो हेर्नु पर्यो हामीले होइन।
सकारात्मक।
कति कुरा चान्स नै पाएको थिएन नि त, अहिले चान्स पायो। र कति मान्छे हजुरले भन्नुभयो, कति मान्छे अहिले अमेरिका जान खोज्छ, हामी त्यही पहिला कसरी अमेरिका पुग्न पाएँ बा भन्ने थियो। सबैलाई नगरेको कुरा गर्नमा लाग्छ, नगएको ठाउँमा जानमा लाग्छ, स्वाभाविक हो ह्युमन बिङ है। तर के भन्छु भने म युवाहरूलाई अहिले नेपालमा प्रशस्त अपर्च्युनिटीहरू छ क्या, अवसरहरू पहिलाको जस्तो छैन। अहिले ब्याङ्कहरूले पनि एकदम लोन दिन्छ, सस्तो ब्याजमा लोन दिन्छ। अहिले अब कृषि, पशुपालन जे गरे पनि तपाईँको अहिले यहाँ नेपालमा धेरै राम्रो छ। युट्युबमा हरेक कुराहरू दिइराखेको छ, ट्रेनिङहरू लिन सकिन्छ। यहाँ लाख लाख कमाउँछ त। अमेरिकामा गएर तपाईँको कस्तो हुन्छ भने त्यहाँ जे भने अर्काको देशमा हो नि, कति हेप्छ क्या अर्काले, हेप्छ तपाईँको त्यो कस्तो हेप्छ अर्काले है।
त्यो चाहिँ कस्तो ये पाइ चाहिँ?
इन्डिया कस्तो हेप्छ नि। म त उहाँ त कस्तो झगडा, एउटा इन्डियनको काम गरेको यस्तो हेप्ने है, अनि त्यो बेलुकासम्म काम त्यो हेपेर कस्तो हेप्ने नि, एउटा सीमासम्म हुन्छ नि, यति हेपेको झगडा। मैले त अनि त्यो फोन थियो, त्यो फोन सेटले धन्दै ठोकेको, बल्ल पैसा दिएको है। म त्यो के पहिला सुरुमा त हाम्रो कागज हुँदैन नि, कागज नभएपछि उनीहरूले पहिला काम दिँदाखेरि कागज खोज्दैन, is okay I know you भन्छ, अनि पछि तलब माग्दाखेरि तिम्रो त्यो CSS number ल्याऊ, कागज ल्याऊ भन्छ, त्यतिकै लखट्न खोज्छ क्या उनीहरूले।
काम गराएर भनेपछि थोरै तलबमा पनि काम गराउनु।
काम गराएर थोरै तलबमा काम गराउने, अनि टिप्सहरू नि सबै खोज्ने, सबै त्यस्तो हुँदैन होला तर धेरै पर्सेन्ट त्यस्तै हुन्छ। अनि त्यस्तै हुन्छ। त्यही भएर हामीले, किनभने हाम्रो यहाँ र उहाँको सोचाइ नै मिल्दैन कि, सोचाइ नै मिल्दैन। हाम्रो यही कल्चरमा हाम्रो सोचाइहरूमा धेरै ग्याप आउँछ, हामीले कुरा बुझ्दैन, कुरा नबुझेपछि उनीहरूले अब त्यस्तो खालको सोचको मान्छेले हामीलाई छोडेर हिँड्छ, हामी त्यही सोचमा डोल भइरहेको हुन्छ। अनि त्यस्तो सोचको मान्छेले कस्तो काम पाउँछ?
भनेपछि अमेरिका मात्रै होइन बरु नेपालमा पनि त्यो खालको होइन योजनाबद्ध ढङ्गले काम गऱ्यो भने कि यहाँ पनि के गर्न सक्छौँ?
अहिले यहाँ त कति अपर्च्युनिटी, म त कस्तो लाग्छ अहिले के फर्केर आएर क्या जाने जस्तो लाग्छ। अनि उहाँ साथीहरूले, अमेरिकन साथीहरूले यस्तो हस्पिटल छ, यस्तो उस छ, अनि नेपाली साथीहरूले तपाईँले यत्रो सबै यहाँ व्यवस्था गरिसक्नु भएको छ, यत्रो तपाईँलाई सबले चिन्नुहुन्छ, त्यहाँ गएर तपाईँ जिरोबाट सुरु गर्नुपर्छ भनेर भन्थ्यो। तर त्यो कुरा चाहिँ केही पनि वास्तविक कुरा, त्यो रियल कुरा होइन कि मान्छेको एउटा ह्याप्पिनेस हुन्छ भित्र, आफूलाई के गर्दा खुसी हुन्छ भन्ने एकदमै ठुलो सल्लाहकार राख्छ जस्तो लाग्छ मेरो मनमा त।
पछि यो होटल सञ्चालन गर्नुभएको चाहिँ कति भयो दिदीको?
यो त 96मा किनेको हामीले हजुर।
ए
अनि त्यसपछि हामी 2003सम्म चलायो। अनि त्यसपछि यसलाई बालमा छोडेर अनि हामी चाहिँ हजुर आफ्नै बिल्डिङ यसलाई रेन्टमा छोडेर हामी
आफ्नै बिल्डिङ। भनेपछि यो यहाँको होटलको अलिकति होइन ऊ पनि गरौँ न, कस्तो यहाँको सेवा सुविधाहरू कस्तो छ यहाँको?
हजुर यहाँको दिदी भनेर जुन राख्यो, पछि चेन्ज गरेको, पहिला शिखर थियो, अहिले दिदी छ। दिदी भनेको your home away from home भन्ने एउटा स्लोगन राखेको फिलिङ। दिदी भनेको कस्तो नेपाली उसमा चाहिँ टिपिकल भन्नु पर्दाखेरि आफ्नो घरको फिल गराउने दिदी भनेपछि यता उहाँ एउटा फिल हुन्छ नि भित्र, दिदी भन्ने बित्तिकै कति माया ममताको, तपाईँ दिदी भन्ने बित्तिकै एकदम एकदम रिसा जस्तो फिल त आउँदै आउँदैन नि, दिदीले त कति टेक केयर गर्छ नि। भनेपछि एउटा राम्रो अनेस्ट सर्भिस, दिदी कहाँ आएपछि जो पनि ढुक्क होस्, जसरी दिदीले माया ममता दिन्छ होइन, त्यस्तै खालको होस्। एउटा बिजनेसको मोडल भन्दा पनि, बिजनेसकै उस भन्दा पनि एउटा फिलिङले बाँचेको हुन्छ हामी मान्छे भनेको होइन। अनि सर्भिसमा त्यो फिलिङ थोरै होला, तर पनि हामी नेपाली कल्चरमा विदेशतिर त्यो हुँदैन। अब धेरै मान्छे हुन्छ, ढ्यार्र जान्छ ढ्यार्र आउँछ, बिजनेस मोडलमा हुन्छ। अब तपाईँको सर्भिससँग मात्रै मतलब हुन्छ, हामी त त्योसँग धेरै मतलब हुँदैन। एउटा फिलिङ बोकेर उस भएको हुन्छ। विदेशीहरू पनि कति फिलिङ बोकेर आएको हुन्छ, कति एक्लै आएको हुन्छ, म गफ गर्छु कति खुसी हुन्छ है। यहाँ अझ भाइहरू थुप्रै आउँछ, दिदी ए यहाँ चाहिँ आफ्नै घर आए जस्तो हुन्छ भन्छ।
त्यो चाहिँ कसरी दिदी? अब त्यो खानपिनमा हो कि यहाँको अरू सेवा सुविधामा हो कि
हजुर, खानपिन त नेपाली खाना मैले बनाउँछु फुर्सद हुँदाखेरि, नत्र कुकले बनाउँछ, राम्रै बनाउँछ। तर मुख्य सर्भिस भनौँ न, एउटा दिदीको के अरे वेलकमिङ भनौँ न, आफ्नो व्यवहार, के व्यवहार।
व्यवहार हो कि?
अब जस्तो हामी ठगेर खाने त्यस्तो त धेरैले नहोला, तर पनि हामी त्यस्तो गर्दै क्लियर हुन्छ। तपाईँको पेमेन्ट रेटमा सबै फ्ल्याट रेट हुन्छ, कसैलाई यतिमा रुममा बेच्यो यतिमा भन्ने हुँदैन, सबैको फ्ल्याट। जस्तो अब ग्रुपमा आएछ भने कति दिने त्यो भिन्दै कुरा, नत्र त्यो दिनको रुमको सबैलाई एउटै हो। यो
अहिले त तपाईँको कोरोनाको समस्यामा छौँ हामी सबैजना।
हजुर
अहिलेको बिजनेसको अवस्था चाहिँ कस्तो छ, व्यापार व्यवसाय कस्तो छ?
हजुर, यो होटल त बन्दै थियो के अरे, हामी फ्यामिली नै यहाँ बस्ने, छोरा बुहारी नै आएको हुनाले बन्द थियो। अहिले 2 हप्ता जति मात्रै भयो बल्ल खुलेको। अहिले आउनुहुन्छ नेपाली, आउनुहुन्छ के अरे, तर हाम्रो अहिले मेन पावर अहिले कम, डिपार्टमेन्ट सबै हजुर आन्तरिक मात्रै।
ग्राहक आउन थाल्यो भनेपछि अहिले आन्तरिक मात्रै होला होइन, बाह्य
अहिले राम्रै छ भनौँ, अब घुम्न आउनुहुन्छ।
अब त सधैँ यस्तो अवस्था नरहला, हामी त्यो आशा पनि होइन गर्नु पऱ्यो।
हजुर, नरहला। त्यसको लागि योजना अब आफूले जहिले नै योजनाहरू गर्दै जाने हो है।
के छ
कति टेन्सन बोकेर बस्ने लाइफ भन्छौँ हामी, त्यही भएर यही बेलामा बुद्धिज्म त्यो के अरे जोय अफ लिभिङ भन्ने नि मैले प्र्याक्टिस गर्दैछु। अनि योगा नि गर्छु, अनि पेन्टिङहरू यस्तो उस्तो नि गर्छु, फुलहरू बनाएको छु, तरकारीहरू बनाउँछु, गमलाहरू बनाउँछु, नयाँ नयाँ कुराहरू, अनि क्लासहरू पनि लिन्छु। अनि महिलाहरूलाई जेलको कारागारका दिदीबहिनीहरूलाई यस्तो बुन्न लगाएको छु, ए बुन्ने आफू सामान लैदिने, उनीहरूले ल्याउने, यस्तो गरेको छु। आफूसहित अरूलाई पनि केही क्रिएटिभ कुराहरू गर्न दियो भने झन् मन आनन्द हुन्छ नि त भनेर त्यस्तो क्रिएटिभ कुराहरू गरेको छु, त्यस्तै गरेर दिनु।
अन्तमा चाहिँ दिदीसँग एकदम लामै छलफल गऱ्यौँ हामीले। तपाईँ लामो समय अमेरिका बसेर आउनुभएको होइन, आफ्नै ठाउँमा आएर फेरि पुरानो व्यवसायतिर फेरि फर्किनु भएको छ।
हजुर
तपाईँबाट अरू दिदीबहिनीहरूले अथवा नेपालीहरूले जो चाहिँ विदेशीमा पनि तयार छन्, अमेरिकाको लागि बिना भनौँ न अवैधानिक ढङ्गले पनि पुगिरहेको अवस्थामा ती होइन दिदीबहिनीहरूले अथवा आम नेपालीले के सिक्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई त त्यही भन्छु, अब रहर त सबैलाई लाग्छ है नगएको ठाउँमा जान, तर त्यति खर्च गरेर अमेरिका जान त नगए नि हुन्छ के। त्यति पैसाले यहीँ गऱ्यो भने आफ्नै देशमा आफ्नो कति स्वतन्त्र छ के है। हाम्रो अब त्यो अब आफू गएर आयो अर्कोलाई त्यो भन्दाखेरि कस्तो नमिल्ला जस्तो हुन्छ। तर इमरान खानलाई एउटा प्रश्न गरेको थिएँ के, तपाईँले अहिले युवाहरूलाई कस्तो तपाईँले यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न भनेर भन्नुहुन्छ, तर तपाईँको जवानीको कुरा सोच्नुहोस् त भनेर भनेको थिएँ के। तपाईँले आफू र त्यस्तो कस्तो कस्तो काम गर्यो, अहिले युवाहरूलाई त्यो भन्नुहुन्छ वाइ भनेर भन्दाखेरि उहाँ इमरान खानले भन्थ्यो के, मैले गरेर अनुभव गरेर पो मैले भन्न पाएँ भने जस्तै म विदेश गएर कति ठक्कर खायो खायो, आफ्नो देशमा आएर पो मैले पनि भन्न पाएँ एउटा हिसाबले के, आफ्नै देशमा हुँदो रहेछ भन्ने कुरा अड्कल पाएँ नि त। त्यहाँ गएर कति त्यो गर्दा गर्दै कति टाइम लाग्छ क्या, त्यो एडजस्ट हुँदा हुँदै टाइम लाग्छ, पेपर कति टेन्सन हुन्छ भनौँ न, टेन्सन हुन्छ। तर आफ्नो देशमा स्वतन्त्र हिसाबले डुल्न जाने किसिमले उद्देश्य लिनु भन्छु क्या मैले अहिलेको युवाहरूलाई। छोरा पनि आएको हामी त छोरा सँगसँगै, तर हामीले एकचोटि पनि छोरालाई त फर्केर आयो, त्यत्रो इन्जिनियर पढायो तँलाई खर्च गरेर, अहिले त फर्केर आयो एकचोटि पनि भनेको छैन ल, एकचोटि पनि भनेको पनि छैन, सोचेको पनि छैन।
आफ्नो इच्छाले।
ठिक छ छोरा, तिमीले आफ्नो देशमा आयो, हामीसँग बस्यो, यही नै हाम्रो खुसी छ। अहिले छोराले यो पर्मकल्चर भन्ने यो सोइलहरूलाई केही हानि नपुर्याइकन पुरा त्यो सिस्टममा काम गर्ने उद्देश्य राखेको छ। कस्तो मैले सपोर्ट गरिरहेको छु, बुवाले सपोर्ट गरिरहेको छ, हामी कति खुसी छ एउटा नेचरसँग है, नेचरलाई कसरी इन्भाइरोमेन्टलाई जोगाउने भन्नेमा हामी लागिरहेछ।
अनि आफ्नो सोसाइटीलाई यहाँ फेवामार्ग टोल विकास संस्था भनेर म आएर कति फोहोर हुन्थ्यो, म आएर घर घर डुलेर ल के गर्ने, यसको समाधान कसरी निकाल्ने भन्दा त टोल विकास गठन गर्नुपर्छ, एउटा व्यक्तिले भनेर हुँदैन भनेर ल तपाईँ अध्यक्ष बन्नु भनेर फेरि अध्यक्ष बनेर यहाँ अहिले कति सफा, ल तपाईँहरू हिँड्नुभएको छ कति सफा छ। एउटाले फोहोर गऱ्यो भने त्यहाँ अहिले पेनल्टी तिर्नुपर्ने हो।
सामाजिक काम चाहिँ अमेरिका पुगे पनि पोखरा आए पनि घटिया छैन दिदीको।
हजुर, आफ्नो टोल आफू बसेको ठाउँ त्यो भन्छ क्या उनीहरूले, जहाँ गए पनि तिमी जहाँ गए पनि आफू बसेको कम्युनिटी हेर है भन्छ के। आफू बसेको कम्युनिटीमा आफ्नो छिमेकीसँग एकदम हेलमेल गर्ने, आफू बसेको टोल सरसफाइ राख्ने। किनभने हाम्रो त अल the time त यहीँ हुन्छ नि, मोस्ट अफ the time हामी जता गए नि फर्केर त आफू त्यहीँ आउँछ नि, आफू त्यही बाटो हिँड्ने हो नि। त्यो चाहिँ कहिले नभुल भन्छ कि। त्यो भएर मैले त्यसो सोचेर फोहोर झगडा गर्ने, एकअर्कामा नमिल्ने, अनि त्यो भएको हुनाले यस्तो मैलाको कारणले नै छिमेकी छिमेकी नै बाँध्नुहुन्छ काहीँ त सबै मिलेर सफा गर्ने हो नि। आफ्नो टोल पनि सफा गर्न सक्दैन, आफ्नो घरको अगाडिको फोहोर पनि हामी फाल्न सक्दैन भने हामी यत्रो बिजनेस लाखौँ इन्भेस्ट गरेर एक्सपेक्टेसन के राख्ने ल भन्नुहोस् त भन्दाखेरि सबैले ल ल ल राख्छ। अहिले म जाने बित्तिकै सबै त्यो एउटा फोहोर भने नि केही भन्नु पर्यो, ल यहाँ सफा गरिदिनु पर्यो भन्ने बित्तिकै सफा गरिहाल्छ।
हुन्छ दिदी, तपाईँको अनुभव सेयर गर्नुभयो, विशेष गरी होइन अहिले जसरी विदेश जानलाई मान्छे तम्सिरहेछन्, नेपालमा पनि के गर्न सकिन्छ भन्ने खालको एउटा सन्देश त प्रवाह गर्न सकिने रहेछ नि होइन, त्यो खालको सन्देश त दिन सकिने रहेछ नि।
हजुर, एकदमै हजुर,
हुन्छ, समय र अनुभव सेयर गर्नुभयो
धेरै धन्यवाद जगत भाइलाई है, जगत दोङलाई, अनि के अरे इन्डिजिनियस टेलिभिजनलाई पनि धेरै धन्यवाद, सम्पूर्णलाई धेरै धन्यवाद है।
इन्डिजिनस टेलिभिजन। हुन्छ दिदी, हस्, धन्यवाद।
शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो विष्णु गुरुङ एकता। उहाँको लामो अनुभव हामीले तपाईँसँग सेयर गर्ने कोसिस गऱ्यौँ। पक्कै पनि यो उहाँको अनुभवले अहिले अमेरिका अथवा विभिन्न वैदेशिक रोजगारको सिलसिलामा अथवा विदेशमा जानको निम्ति एकदम तयार रहनुभएका तपाईँलाई पनि उहाँको अभिव्यक्तिले केही न केही सकारात्मक सन्देश प्रवाह गर्न सफल भयौँ होला भन्ने हामीलाई लाग्छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया आउने अपेक्षासँगै हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।